प्रभुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईहरूको हृदयमा यस किसिमको आत्मीय संगति गर्ने एउटा हृदय दिनुभएको लागि। र आउने दिनमा पनि म तपाईहरूबाट तपाईका सुझाव अनि तपाईहरूले प्राप्त गर्नुभएका आशिषका कुराहरू, आत्मिक फाइदाका कुराहरू जुन तपाईले हासिल गर्नुभयो यो कार्यक्रमबाट, त्यसको बारेमा म सुन्न चाहन्छु। त मित्र, आज हामी पवित्र धर्मशास्त्र बाइबलको क्रमबद्ध र श्रृंखलाबद्ध अध्ययनको क्रममा मत्ती रचित सुसमाचार 1 अध्याय 17 पददेखि 24 पदबाट हामी देख्नेछौं। अघिल्ला दिनमा हामीले मत्ती 1 अध्याय 1 देखि 16 पदसम्मबाट ख्रिस्ट प्रभुको वंशावली अब्राहमबाट युसुफ सिकर्मी सम्मको वंशावली देखिरहेका थियौं। आज हामी येशू ख्रिस्टको कन्याबाटको जन्म देख्नेछौं। सर्वप्रथममा हामी मत्ती 1 अध्याय 17 पद हेर्दै अगाडि बढौं। यहाँ यस प्रकार लेखिएको छ, यसरी अब्राहमदेखि दाउदसम्म 14 पुस्ता भए र दाउदको समयदेखि बेबिलोनमा निष्कासन हुने समयसम्म 14 पुस्ता र बेबिलोनमा निष्कासन भएको समयदेखि ख्रिस्टको समयसम्म 14 पुस्ता भए। मत्तीले यहाँ वंशावलीलाई युग अनुसार समूह समूहमा विभाजनमा राखेर हामीलाई पुरानो नियमको सबै कुल वा समग्र दृश्य दिन्छन्। एउटा युग चाहिँ अब्राहमबाट दाउदसम्म बढ्दछ अनि अर्को चाहिँ दाउददेखि बाबेलको कैद वा बन्धुवासम्म बढ्दछ र तेस्रो चाहिँ बाबेलको कैद वा बन्धुवादेखि ख्रिस्टको जन्मसम्म बढ्दछ। यो स्पष्ट छ कि हामीले हरेक अवधिमा 14 पुस्ताको फिट गर्न वंशावलीबाट केही नामहरूलाई छोडे। यहाँ प्रश्न उठ्न सक्छ, किन उसले यो गरे त? यो प्रत्यक्ष छ, स्पष्ट छ कि 14 संख्या दुईवटा 7 7 ले उहाँको वंशावलीको परिशुद्धताको सम्बन्धमा केही प्रमाण प्रदान गर्यो। अहिले मत्तीले यहाँ यो कुरा देखाए कि युसुफ ख्रिस्टको पिता होइनन्। तिनी हामीलाई स्पष्टीकरण दिन गइरहेका छन्। पहिले नै पुरानो नियममा, बाइबलको पुरानो नियममा परमेश्वरले अलौकिक जन्मको घोषणा रूपी भविष्यवाणी गरिसक्नु भएको छ। यर्मिया इसरायल राष्ट्रसँग बात गरिरहेका छन् जब तिनले यर्मिया 31 अध्यायको 22 पदमा यो भन्छन्, हे विश्वासघाती छोरी, त कहिलेसम्म ढलपल गरी बसेस? किनभने परमप्रभुले पृथ्वीमा एउटा नयाँ कुरा सृष्टि गर्नुभएको छ, स्त्रीले पुरुषलाई रक्षा गर्छ। हजुर, यही तरिकामा यो गरिएको छैन। यो स्वाभाविक प्राकृतिक जन्म होइन, यो अलौकिक जन्म हो। येशू ख्रिस्टको कन्याबाटको जन्म नयाँ कुरा हो जुन परमेश्वरले मात्र गर्न सक्नुहुन्थ्यो र उहाँले मात्र गर्नुभएको छ। अनि यो यर्मिया भविष्यवक्ताको भविष्यवाणीको परिपूर्णता हो। भनिएको छ मत्ती 1 अध्यायको 18 पदमा, येशू ख्रिस्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। येशू ख्रिस्टको जन्म यसरी भयो। यही नै तरिकामा येशूको जन्म भयो भनेर मत्तीले हामीलाई यहाँ भनिरहेका छन्। जब उहाँको आमा मरियम योसेफसँग कुराकानी भयो वा मगनीको कुराकानी भयो, यो चाहिँ मरियम युसुफसँग मगनी मात्र भएको थियो र तिनीहरू विवाह गरेर एकै साथमा बस्नुभन्दा पहिले तिनीहरूले शारीरिक सम्बन्ध गरेका थिएनन्। तर तिनले आफैलाई पवित्र आत्माद्वारा आफ्नो गर्भमा एक बच्चा भएको उनले थाहा पाइन्। र 19 पदमा हामी पढ्छौं, तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। पुरानो नियमको मोशाको व्यवस्था यस कुरामा अति नै कठोर गरेर उभिन्दछ। यस्ता मामलामा व्यवस्थाले यो भन्छ कि कुनै स्त्री जो अविश्वासीको दोषी थाहा हुँदछ, बेइमानदारीको दोषीको रूपमा थाहा हुन्छ, तिनलाई पत्थरले हानेर मार्न आवश्यक छ। यो तीव्र अनि अति नै कठोर दण्ड थियो।
तर यो व्यक्ति युसुफ अति नै उल्लेखनीय, दयावान, कोमल हृदय भएका व्यक्ति थिए। यदि अरू व्यक्ति भए तिनले तुरुन्त यो कुरा होहल्ला गर्ने थिए, यो दोष लगाउँदै कि तिनी वा आफ्ना पत्नी वा हुनेवाला पत्नी उनीप्रति बेइमानदार भइन्, अविश्वासी भइन् र मानिसहरूले तिनलाई ढुङ्गाले हानेर त्यसै बेला, त्यति नै बेला क्रूरतापूर्वक मार्ने थिए। तर युसुफ त्यस किसिमका व्यक्ति थिएनन्। तिनी भद्र, नम्र, कोमल, दयाले भरेका व्यक्ति थिए। वास्तवमा युसुफ तिनीसँग प्रेममा फँसेका थिए, उनलाई माया गर्थ्यो र युसुफ तिनलाई कति पनि चोट पुर्याउन चाहँदैन थियो। यद्यपि तिनले यो सोचे होला कि मरियम उनीप्रति अविश्वासी भइन्, बेइमानदारी भइन्, धोकेबाजी भइन्, उनलाई धोका दिइयो। अनि 19 पदमा हामी पढ्छौं, तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। अनि 20 पदमा भनिएको छ, तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। अति नै दुःखदायी परिस्थितिको हुन नदिनलाई, घट्न नदिन स्वर्गीय दूत युसुफ कहाँ प्रकट हुनुभयो र वास्तवमा के भइरहेको छ त्यहाँ, उसँग के भएको छ त्यस कुरालाई स्पष्ट गरिदिए। अनि लगातार स्वर्गीय दूत भन्छन् 21 पदमा, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। मत्ती जो इसरायल राष्ट्रका लागि यो पुस्तक लेखिरहेका छन्, तिनी यो कुराको औल्याउँछन् कि परमेश्वरले भन्नुभएको सम्पूर्ण कुरा पूरा हुन सकोस् भन्नको खातिर यो सबै हुन आएको हो। मत्ती इसरायल राष्ट्रलाई यो बालक पुरानो नियमको भविष्यवाणीको परिपूर्णता हो भन्ने कुरा बुझ्न सकुन् भनी अपील गरिरहेका छन्। यो भनिन्दछ ख्रिस्ट येशूको पहिलो आगमनको बारेमा करिब 300 भविष्यवाणी जिउको त्यौं भएर पूरा भएको छ। मलाई थाहा छैन कि मत्तीको पुस्तकमा ती पूरा भएका भविष्यवाणीहरू कति छन्, तर मलाई एउटा कुरा थाहा छ, अरू सुसमाचारका पुस्तक लेखकहरूले भन्दा मत्तीले पुरानो नियमबाट धेरै कुरा उद्धृत गरेका छन्। यो देखिन्छ कि पुरानो नियमबाट तिनले कुराहरूको रेकर्ड गर्छन् र तिनीहरूलाई प्रमाणित गर्दछन् कि यो तरिकाले चाहिँ यो पूरा भएको छ, सबै कुरा स्पष्ट रूपमा देखाएर, किनभने तिनी वास्तवमा ख्रिस्टको जीवनी दिनको लागि कोसिस गरिरहेका छैनन्, तर तिनी यो देखाउन चाहन्छन् कि उहाँको सम्बन्धमा, अर्थात् ख्रिस्ट प्रभुको सम्बन्धमा पुरानो नियमको भविष्यवाणी पूरा भएको छ, यो देखाउन उनी चाहन्छन्। अहिले तिनी यशैया 7 अध्यायको 14 पदमा दिएको भविष्यवाणीलाई दिन्छन्। 23 पदमा हामी पढ्छौं, यहाँ चाहिँ हामी निरन्तर स्वर्गीय दूतले योसेफलाई भनिरहेको कुरा देख्छौं। हेर, एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमप्रभु हामीसँग। अहिले यसमा केही क्षण आफ्नो ध्यान नजर राखौं, किनभने यो अति नै महत्वपूर्ण छ। उद्धारवादी धर्म विद्वानहरूले निश्चय नै ख्रिस्टको कन्याबाटको जन्मको तथ्यलाई इन्कार गरे र बाइबलले कन्याबाटको जन्मको बारेमा सिकाउँदछ भन्ने कुरालाई पनि इन्कार गर्दछन्। एकजना महान परमेश्वरको जनले भनिरहनु भएको थियो, मलाई यस्तो लाग्छ कि आरएसबी भन्ने एउटा नयाँ अंग्रेजीमा अनुवाद गरिएको बाइबल छ। यो चाहिँ केही लिबरलहरू वा उद्धारवादीहरूको केही थेसिस वा पुस्तकको कायम गर्न कोसिसको लागि प्रकाशित गरिएको थियो। मलाई यो कुरामा निश्चय लाग्छ कि तिनीहरूले एउटा सिद्धान्तको इन्कार गरे जुन ख्रिस्टको कन्याबाटको जन्म। हजुर, 1946मा आईएसबी नयाँ नियम छापिएको थियो। मत्ती 1 अध्याय 23 पदमा यसरी लेखिएको छ, म यसलाई नेपालीमा अनुवाद गर्छु। भविष्यवक्ताद्वारा परमेश्वरले भन्नुभएको कुराको पूरा हुन यो हुन आएको थियो, हेर कन्या गर्भवती हुनेछ र एउटा पुत्र जन्माउनेछ र उहाँको नाम इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसित। 1952मा आईएसभी पुरानो नियम छापिएको थियो। यशैया 7 अध्याय 14 पदमा यसरी लेखिएको छ, त्यहाँ त्यसकारण परमप्रभु परमेश्वर आफैले एउटा चिन्ह दिनुहुनेछ। हेर, जवान केटी गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ र उनको नाम इम्मानुएल राखिनेछ। यो कुराको ध्यान दिनुहोस्। तिनीहरूले यशैयाको पुस्तकमा 7 अध्याय 14 पदमा कन्याको सट्टामा जवान केटीमा अनुवाद गरे। तापनि तिनीहरूले मत्ती 1 अध्यायको 23 कन्या शब्दकै प्रयोग गरे, जुन यशैया 7 अध्याय 14 को पूर्णता थियो। यशैया 7 अध्याय 14 को भविष्यवाणी चाहिँ चिन्हको रूपमा दिइएको थियो। मेरो मित्र, एक जवान केटीको लागि गर्भवती भएर बच्चा पाउन त्यो कुरा कति पनि चिन्ह हुँदैन। यदि त्यो चिन्ह भए हाम्रा देशमा हरेक दिन कति यस्ता चिन्हहरू भइरहेका छन्। तिनीहरूले जवान केटी भनेर अनुवाद गरेको कारण चाहिँ कन्या शब्दको मन्द गर्नुलाई थियो। आउनुहोस्, यशैया 7 अध्याय 14 पदमा हामी सुरुको मौलिक हिब्रू भाषामा हेरौं। कन्या शब्द प्रयोग गरिएको हिब्रू शब्द हो अल्मा। आरएसभी को अनुवादकहरू चाहिँ जेसिन उसको लेखहरूमा गए, जो चाहिँ प्रसिद्ध महान विद्वान थिए, जससँग अति नै बृहत पट्टाइ लगाउने हिब्रू शब्दकोश छ। अनि म यो पनि साक्षी दिन्छु कि यसलाई हेर्ने काम पनि पट्टै लाग्दछ। जेसेनियस यो कुराको स्वीकार गर्छन् कि यस शब्दको आम अनुवाद चाहिँ कन्या हो, तर तिनले भने कि यो जवान केटीमा परिणत गर्न सकिन्छ। तिनले भनेका कारण चाहिँ यो थियो कि तिनले आश्चर्य कर्मको इन्कार गर्थे। यसरी यो नयाँ अनुवाद र तिनलाई पछ्याउने अन्य व्यक्तिहरूले यो भन्न प्रयत्न गरे कि अल्माको अर्थ हो जवान केटी, कन्या होइन। फेरि यशैया 7 अध्यायतिर फर्कौं र त्यहाँ रेकर्ड गरिएको घटनाको अध्ययन गरौं। यो चाहिँ आहाज सिंहासनमा भएको अवधि थियो र तिनी एक परमेश्वरबाट टाढा भौतारी जाने व्यक्ति थिए र म तिनलाई खराब राजाको रूपमा सूचीमा राखेको छु। र परमेश्वरले यशैयालाई तिनीका सन्देश ल्याउनलाई पठाउनुभयो र तिनले सुनेनन्। यसकारण हामी यशैया 10 देखि 12 अध्यायमा पढ्छौं। फेरि परमप्रभुले आहाजलाई भन्नुभयो, पातालबाट होस् कि आकाशबाट होस्, परमप्रभु आफ्ना परमेश्वरसित कुनै एउटा चिन्ह माग। तर आहाजले भने, म माग्ने छैन, म परमप्रभुको परीक्षा गर्ने छैन। मित्र, म तपाईलाई भनौँ, तिनले जे भने त्यो धार्मिक आत्मिक पाखण्डी थियो। परमेश्वरले यशैया भविष्यवक्तालाई बाटैमा आहाजलाई परमेश्वरको शुभ सन्देश दिनलाई भन्नुभएको थियो कि परमेश्वर आहाजलाई विजय दिनुहुनेछ, तर आहाजले परमेश्वरलाई विश्वास गरेनन्। त्यसकारण उसको विश्वासमा उत्साह दिन यशैया तिनलाई भन्छन् कि परमेश्वर तिनलाई चिन्ह दिन चाहनुहुन्छ। अनि अति नै भक्त ईश्वरीय आत्मिक मोडमा आहाज भन्छन्, ओ, म परमेश्वरबाट चिन्ह माग्ने छुइन। तपाई मन पराउनुहोस् या मन नपराउनुहोस्, चिन्ह खालि तपाईको निम्ति मात्र होइन, तर सबै दाउदको घरानाको लागि पनि हो। अहिले चिन्ह यहाँ छ, यशैया 7 अध्यायको 14 पदमा, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर, कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरो जन्माउनेछ र उनको नाउँ इम्मानुएल राखिनेछ। यो स्पष्ट छ कि यदि यसले जवान केटीलाई संकेत गरेको हो भने यो आहाजको निम्ति वा दाउदको घरानाको निम्ति वा कसैको निम्ति कुनै पनि चिन्ह हुँदैन थियो। तर यदि कन्या गर्भवती भएर बच्चा जन्माउँछ भने मित्र, यो चाहिँ चिन्ह हो। अनि यसको अर्थ नै बस यही हो। जब पुरानो नियममा अल्मा शब्द प्रयोग गरियो, यसको अर्थ हो कन्या। रिबेकालाई इसाकसँग विवाह हुनुभन्दा पहिले अल्मा भनियो। मित्र, म तपाईलाई भनौँ, म ती व्यक्तिहरूलाई त्यति चासो र त्यति ख्याल राख्दिन जो येशू ख्रिस्टको कन्याबाटको जन्मको इन्कार गर्दछन्। अल्माको अर्थ कन्या हो भन्ने कुरा सेप्टुजियन्टद्वारा पनि प्रमाणित गरिएको छ। पुरानो र नयाँ नियम बीचको विराम अवधिमा 72 जना हिब्रू विद्वानहरू हरेक कुलबाट 6-6 जना मिश्रको अलेक्जेन्ड्रियामा हिब्रू पुरानो नियमको ग्रीक भाषामा अनुवाद गरेका थिए। जब तिनीहरू यो यशैयामा उल्लेखित कन्या शब्दमा आए, तिनीहरूले यसलाई ग्रीक शब्दमा पाराथेनोससमा अनुवाद गरे। अनि त्यही नै शब्द मत्तीले यस आफ्नो सुसमाचारको पुस्तकमा प्रयोग गर्छन्। मेरो मित्र, पार्थिनोससको मतलब जवान केटी होइन, यसको अर्थ हो कन्या। अर्थना चाहिँ अर्थन्सको कन्या देवी थियो र तिनको मन्दिरलाई पाराथेनोस भनिन्थ्यो, किनभने पाराथेनोसको अर्थ हो कन्या। अनि यो स्पष्ट छ कि संक्षिप्त रूपमा परमेश्वरको वचन वास्तविक अर्थ बताइरहेको छ। उहाँको नाम, हजुर, केही अद्भुत कुराको ध्यान दिनुहोस्। 23 पदमा भनिएको छ, हेर एउटा कन्याले गर्भ धारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। यस्तो देखिन्छ कि मानौ यहाँ केही गडबड छ। तपाई मलाई भन्न सक्नुहुन्छ कि कहाँ चाहिँ येशूलाई इम्मानुएल भनिएको छ? हजुर, मलाई त्यस्तो लाग्दैन। बरु उहाँको नाम येशू राखिनेछ भनी लेखिएको छ, किनभने त्यही नै उहाँको नाम हो। उहाँलाई यो नाम दिइएको छ किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनु हुनेछ। ख्रिस्ट चाहिँ उहाँको उपाधि हो, येशू उहाँको नाम हो। तर यसले यहाँ भन्छ कि उहाँको नाम इम्मानुएल राख्नेछ, जसको अर्थ हो परमेश्वर हाम्रो साथमा। मित्र, यहाँ हामीसँग पूरा परमेश्वरको वचनमा एक अद्भुत कुरा छ। आउनुहोस् यसमा हामी ध्यान लगाऊ। इम्मानुएलको अर्थ हो परमेश्वर हामीसँग। उहाँ इम्मानुएल परमेश्वर हामीसँग हुन सक्नुहुन्न जबसम्म उहाँ कन्याबाटको जन्म हुनुहुन्न वा कन्याबाटको जन्मबाट आउनु भएको हुनुहुन्न। हजुर, अनि यो कुराको ध्यान दिनुहोस्, जबसम्म उहाँ इम्मानुएल हुनुहुन्न उहाँ येशू उद्धारकर्ता पनि हुन सक्नुहुन्न। उहाँलाई तिनीहरूले येशू उद्धारकर्ता भनेर नाम राखेको कारण यो हो कि किनभने उहाँ हामीसँग हुने परमेश्वर हुनुहुन्छ। यस पृथ्वीमा आउने यस व्यक्तिको बारेको यो सत्य बाइबलमा एक अति नै महत्वपूर्ण कुरा हो। हेब्रू 2:9 पदमा भनिएको छ, तर परमेश्वरको अनुग्रहबाट उहाँले हरेक मानिसको निम्ति मृत्युको स्वाद चाख्नु पर्छ भनेर उहाँलाई अर्थात् येशू ख्रिस्टलाई, जसलाई स्वर्गीय दूतहरूभन्दा केही कम तुल्याउनु भएको थियो, मृत्युको शासनाको कारण महिमा र आदरको शिरपेच पहिराइदिनु भएको हामी देख्दछौं। ग्रहण योग्य उहाँ बलिदान हुनु परेको थियो। म संसारको पापहरूको लागि मर्न सक्दिनथे, अरू त के म आफ्नै निम्ति उद्धार गर्ने मृत्युको लागि मर्न सक्ने छुइन, तर उहाँले सक्नुहुन्छ। कसरी येशू उद्धारकर्ता हुन सक्नुहुन्छ? किनभने उहाँ इम्मानुएल अर्थात् परमेश्वर हामीसँग हुनुहुन्छ। फेरि म तपाईँलाई भन्छु कि उहाँलाई कहिले पनि इम्मानुएल भनिएन, तर उहाँलाई येशू भनियो। अनि उहाँलाई तपाईँ येशू भन्न सक्नुहुन्न जबसम्म उहाँ परमेश्वर हामीसँग अर्थात् इम्मानुएल हुनुहुन्न। उहाँ विश्वको उद्धारकर्ता हुनलाई इम्मानुएल हुनै पर्नेछ। यसरी कन्याबाट जन्मको महत्वपूर्ण छ।